Hi guys, good morning, welcome back to my YouTube channel. तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि सन्चै आरामै हुनुहुन्छ होला। अहिले म बिहान 6 बजेको टाइममा आफ्नो भिडियो सुरु गरिरहेको छु गाइस। आज आइतबार 10 गते, जेठको 10 गते भएको छ। आज राति हल्का हावा लाएर हल्का चिसो चिसो मौसम भएको छ। अनि सो गाइस, म चाहिँ बिहानै मर्निङ टाइममा हाम्रै बारीको मेवा यता देख्न सक्नुहुन्छ है। यो अस्ति टिपेको बारीको मेवा धेरै ल्यात्त भएर पाकेको त छैन, हल्का हल्का पाकिरहेको छ। म यो छिल्न बसिरहेको छु। यो मेवाको बुटा म तपाईँलाई देखाउँछु गाइस, हेर्नुहोस् है। यो मेवाको बुटा योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले देख्नुभयो होला, टन्नै मेवा फलिरहेको थियो यहाँनिर होइन। हामीले धेरै खायौँ यो मेवाको बुटा। अनि आज यो म्याक्सी पनि हेर्नुहोस् है गाइस, धेरै वर्ष पुरानो म्याक्सी हो। मैले लगभग मेरो सानो बाबु मेरो पेटमा हुँदाखेरि 15 वर्ष अगाडि सिलाएको म्याक्सी आजबाट जान सुरु गरेछ। हेर्नुहोस् है गाइस, टेन्सन भयो, कति शीतल आनन्द हुन्थ्यो कि आयो नआयो, खस्स छिरायो, लाउनलाई सजिलो म्याक्सी, तर आजबाट गयो गाइस। म चाहिँ मेवा पुरै छिलिसकेको छु, अब थोरै बाँकी छ छिल्न। अनि बसेर यसो छिलिहाल्नु भने ल्यात्तै धेरै पाक्यो भने नि यसको बोक्रा निकाल्न गाह्रो हुने क्या। सो त्यही भएर हिजो पनि खाएको थियौँ खाना चाहिँ हामीले, हिजो शनिबार पनि खाएको थियौँ। एउटा अलिकति ठुलो थियो, योभन्दा ठुलो मेवा, अलिक त्यो त अलिक धेरै नै पाकिरहेको थियो कि खाएको। अनि आज यो पनि छिलिहालौँ न त भनेर छिलिदिएको। यो मेवा खाने हामी 5जना छौँ गाइस, हामी 3जना अनि अर्को नानी बाबुहरू पनि छ। अब चाहिँ मैले यो मेवा छिलिसकेँ। यसलाई अघि छिल्नुभन्दा अगाडि पनि मैले धोएको, धोएर छिल्न बसेको, फेरि पनि धुन्छु यसलाई एकपटक। अनि यसको बीज निकाल्छु अनि यसलाई पिस पिस बनाउँछु मैले। नानी, ए, एउटा अर्को प्लेट ल्याऊ त। ल सो गाइस, म चाहिँ अब यसलाई कटिङ गर्दैछु। अब यसको बीज निकाल्छु कटिङ गरेर। यो मेवा मैले लगभग 2 वर्ष पहिला मेरो पुरानो पसल थियो उता साथी संस्थानिर, त्रिवेणी मोडको भित्र पुरानो पसल, त्यहाँभित्र साथी संस्थानिर म कहिले जान्थेँ कि त्यहाँ पानी लिन, त्यहाँ साथी संस्थाको टोइलेटमा म कहिलेकाहीँ युज गर्न जान्थेँ। त्यतिखेर बर्खाको टाइममा सायद त्यहाँ साथी संस्थाकै स्टाफहरूले खाएर यो बीज फालेको हुनुपर्छ। फोहोरमा यस्तै टोइलेटको अगाडि फोहोर थियो कि फोहोर फाल्ने ठाउँ थियो, खै फाल्यो। अनि फोहोर फाल्ने ठाउँमा यो टन्न बोटहरू उम्रिएको थियो क्या। अनि मैले देखेँ, त्यहीँबाट यो सानो सानो मैले 5-6वटा बोटहरू ल्याएर लगाएको थिएँ। देख्न सक्नुहुन्छ गाइस, यो बीज धेरै रहेनछ यसमा। अनि 5-6वटा बोटहरू ल्याएर लगाएँ। जाग्न चाहिँ 2वटा जागेको थियो, एउटा त फल्दै फलेन, 1 वर्ष जति उम्रियो, अलिकति सानोमै बोट मरिहाल्यो क्या, अनि त्यो फलेन। यो चाहिँ राम्रोसँग फर्स्ट आएर लगभग 2 वर्ष अगाडि, 2 वर्ष भयो होला यो। अनि त्यतिखेर लगाएको मजाले अहिले साल चाहिँ मेवा टन्नै खाइयो क्या साथीहरू, हेर्नुहोस् है। अलि धेरै छिप्प्याएर के अरे पाक्या रहेनछ क्या, यो काँचै रहेछ। यो देख्नुहोस्, यो बीज यति भयो, यो बीज फाल्यो भने टन्नै उम्रिन्छ। फेरि अहिले लगाइदिन्छु मैले। ल मेवा यति भयो, यो खासै ल्यात्त भएर पाक्या चाहिँ छैन। यसलाई मैले फ्रिजमा राखिदिन्छु। यो बीजहरू चाहिँ यता बारीमा फालिदिन्छु कि मैले, ट्याक्क उम्रिन्छ पछि होइन। यता मेरो करेसा बारी गाइस, यता बोडीहरू जागेको छ, फल्या चाहिँ छैन। उता फर्सी छ, त्यो फर्सीहरू हो। ल गाइस, मैले पानी तताएर ल्याएँ एक गिलास, पिउँदैछु पानी, आधा खाइसकेँ, आधा छ बाँकी। अनि बिहान मर्निङको टाइममा सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्छन्। यता देख्न सक्नुहुन्छ हाम्रो नानी। मर्निङ गाइस भन न, आन्टीको च्यानललाई माया गरिदिनुहोस् गाइस, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन न मैया। ल सो गाइस, म चाहिँ अहिले 7:30 भएको छ। एक ठाउँ आफ्नो मान्छे बित्नु भएको छ, रिलेटिभ आफ्नो मान्छे पर्ने होइन, उहाँ आज शुद्ध हुने रे। हिजो अस्ति जान पाइएन, म त्यहाँ जान लागेको छु। यहाँबाट डाइरेक्ट आमाको घर जान्छु, अनि आमालाई लिएर त्यहाँ जान्छु, अनि पछितिर आउँछु। आज पसलमा मैले नानीहरूलाई जानु भनिरहेको छु। नानी चाहिँ यता खाना पकाउँदैछिन् किचनमा, नानी र बाबु जान्छन् होला। के पाक्दैछ मैया?
ल अचार पिस्न, चटनी पिस्नलाई नानीले भाँगो भुट्दैछिन्। टमाटर खै त? ए टमाटर यता बोइल गर्न लाग्यो। अझ दुईवटा टमाटर हो। ल रेडी हुँदैछ गाइस। यता म चाहिँ आमालाई के कोसेली लगिदिउँ भनेपछि गाइस यो एउटा मेवा लगिदिनु पर्यो, अनि यो केरा पनि लगिदिन्छु। भात पाक्यो नानी? खै देखाउ। यता भात पनि पकाइसकिन् नानीले। आज दुईजना मात्रै त होला तिमीहरू खाने, यत्तिकै बनाऊ है, यसको जान्छ। त्यो चलाउ चलाउ जल्ला भाँगो। यो लगिदिन्छु गाइस। अनि म सरासर जान्छु आमाको घर। यति त लगिदिनु पर्यो आमालाई होइन। यो हामी यहाँ खान्छौँ, दाईको घर पाक्यो भने दिन्छु। यहाँ भाडामा बस्ने हाम्रो नानी बाबुहरू छन्, उनीहरू खान्छन् केरा। अनि यतिलाई लगिदिन्छु आमाको लागि। अनि बितेको ठाउँमा के लगिदिने भनेर आमालाई फोन हानेको, आमा के लगेर लिएर आम भनेर फोन हानेको, आमाले फोनै उठाउनु भएन। के लिएर जाम त गाई? चिनी लगेर जाम कि चामल लगेर जाम कि फलफुल लगेर के लग्ने, तनावमा पो भयो। चिनी छ यही हालिदिन्छु थोरै, चिनी छ यही राखिदिनु पर्यो। अनि मैले चाहिँ अहिले विन्डचिटर लगाइसकेँ। घाममा जाँदाखेरि फेरि हात खुट्टा हात डढ्छ कि बेसरी, घाँटी पनि डढ्छ। अनि यो दोपट्टा पनि साफसुफ गर्नै पर्यो हिँड्दाखेरि। घाम चर्किसन नलागिसकेछ, 7:30 भएको छ, तैपनि चर्को घाम छ क्या बाहिर। अब यसरी दोपट्टाले मुख छोपछाप गरेर यसरी अनि यसरी नगरेसम्म हिँड्न सकिँदैन गाइस। घाम टङ्ग्रङ्गै लगाइसक्यो, देख्न सक्नुहुन्छ। यसरी बिहानै घाम लगाइसक्यो। गौमाताजी आउनुभयो बिहान बिहान। आमा लसुन खाइदिन्छ क्या हो यसले? केही छैन, के दिने त? ल आइज आइज आफ्नो गौमाताजी। हेलो हेलो, कता हो कता? केही छैन यार, रोटी भए दिनुहुन्थ्यो, भएको बेला आउँदैन खान। गौमाताको दर्शन गर्नुहोस् है गाइस तपाईँहरू पनि। केही छैन त, के दिनु? किन भित्र पसेको सानो बाबु? ल गाइस म चाहिँ आमाको घर आइसकेँ।
ओजी बाबा यता नदेखा।
यता हाम्रो आमा बस्नुभएको छ। आमालाई मैले कोसेली ल्याइदिएको हेर्दै हुनुहुन्छ। मेवा ठुल्ठुला देखाएको थिएँ अरे, साना ल्याइदिइस् भन्नुहुन्छ। मेवा यहाँ राख्नुभयो। केरा आफ्नै बारीको अर्ग्यानिक केरा र मेवा ल्याएर आएको। के ल्याउने हो भनेर फोन हाने त फोनै उठाउनु भएन त।
नै मैले भोलि फेरि रस लगाउन सक्दिनँ।
यो कम्तीको बाटोमा धेरै टेप्पर हिँड्ने भएर गाइस मुखैभरि धुलै धुलो बनाइदियो। पुरै एउटा टिप्पर अगाडि ल्याङ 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 हिँडेर न टिप्परको अगाडि म जान सकेँ न टिप्पर पछाडि रहन सकेँ। धुलै धुलो, टिप्परको धुलो खाँदै आएँ म त। पुरै धुलै धुलो बनाइदियो सब। कम्तीमा आएर यता देख्न सक्नुहुन्छ दुध अनि रोटी र अन्डा खाँदैछु। आमाले पकाइदिनु भयो। गर्मी छ, लास्टै गर्मी छ। खानु न तपाईँ रोटी। ल सो गाइस हामी चाहिँ 9:45 भयो, अहिले निस्किन लागेको छौँ।
अनि मेरो लगिदिए।
यता आमा रेडी भइसक्नु भएको छ, गर्मी बेपत्ता छ।
आँखामा चुसा छ कसरी।
हेलो आन्टी,
हाई।
आन्टीजीले के मुछ्दै हुनुहुन्छ?
मोमो मैदा मुछ्दैछु, मोमो बनाउने।
पिठो मुछ्नु। ए मोमोको रेडी हुँदैछ।
मोमो खान यहाँ मिलन चोक आउनु भनेदेखि
यता मोमो खाना यहाँ दुईजना आन्टीहरूको मिठो हातको रेसिपीहरू बन्छ गाइस। यता मोमो चाउमिन के के पाक्छ आन्टी?
मोमो पाक्छ, चाउमिन, मासु भुजा सब पाउँछ।
मासु भुजा नास्ताको आइटम यहाँ मिलन चोक बजारमा पाउन सक्नुहुन्छ।
खाना
यता कपडाको आइटम छ, आज बन्द भइसक्यो आमाको दोकान।
उता साई होटल भनिदिने।
यहाँ चाहिँ साई होटलको उहाँहरू ओनर हुनुहुन्छ दुईजना हाम्रो आन्टीहरू। तपाईँहरूलाई नास्ता मिठो नास्ता चाहिएमा यता आउन सक्नुहुन्छ। मिलन चोकमा आउनुभयो भने कम्ती मिलन चोक राप्ती आउँदै हुनुहुन्छ भने यता साई होटलमा पसेर तपाईँहरूले टेस्ट लिन सक्नुहुन्छ गाइस।
साई होटल यो बोर्ड पनि देखाइदिने माथि होइन।
बोर्ड अगाडिबाट देखाइदिन्छु म। यही हो र बोर्ड, साई होटल मिलन चोक। अनि यता चाहिँ हाम्रो आमाको पसल भावना इन्टरप्राइजेस एन्ड सप्लायर्स। ल आमा जाऊँ।
यो छेउछाउ
हेर्नुहोस् गाइस, हामी चाहिँ आइसक्यौँ। मैले यता बितेको मान्छे, ए के खस्यो आमा, मान्छे बितेको घरमा आएको छौँ।
ऊ चाहिँ के थियो रहेछ यहाँ?
यता गर्मी भएर रुखको मुनि बसिरहेछौँ। यता आमा हुनुहुन्छ, यता हाम्रो दिदी हुनुहुन्छ। हेलो दिदी, ठुली आमा।
हाम्रो ठुली आमा हेर्नुहोस् गाइस, गर्मीले उता खाना पाक्दैछ पछाडितिर। सबैजना यही घर हो पछाडिको, उता खाना पाकिरहेछ।
बोरा भइदियो हुन्थ्यो, सजिलो बस्नलाई।
हामी चाहिँ गर्मीले आछु पाछु भएर यता बसेछौँ। साना भुसिना किरा आँखामा यहाँ छिर्न लागिसक्यो। गर्मी लास्टै छ, लास्टै।
फेरि जाने।
खाना खाना यता सबैजना बस्नु भएको छ। हाई भनिदिनुहोस्, हेलो। सबले खाइसके गाइस। अनि मेरो खाना यहाँ आएको, यहाँ अचार बन्दैछ अरे, उता मोल्दैछन् रे। आधा सिप त खाइसके, आधा हाम्रो खाना हुँदैछ गाइस। के भयो आमा? आमालाई गर्मी भयो, हाम्रो आमालाई गर्मी भयो गाइस, साह्रै गर्मी छ। हामी चाहिँ अहिले ठुली आमाको घरमा आएको छौँ। यता हाम्रो माइजू हुनुहुन्छ। हेलो माइजू। हेर्नुहोस् त गाइस, हाम्रो ठुली आमाको आइडिया यहाँ। यहाँ माइजू हेर्नु न, यहाँ कलशलाई त पासो लगाइदिनु भएको छ।
फोन खाइदिएको पानाले।
यो लोटा यहाँ हुन्थ्यो तल, सधैँ बाख्राले फुल खाइदियो भने ठुली आमाले, ठुली आमा बरु यस्तो गर्नु होला, गिरिलको ठ्याक्क लोटाको नाप बजार लिएर गिरिलको ट्याक्क यहाँ यहाँ हो बनाउँछन् नि।
आज म त्यो कन्टी पनि ल्याएको, त्यो भोलि बनाइदिउँला भने आज।
यसको यो लोटा ठुली आमा यता सुन्नु, यसको यो लोटा लगेर नाप लिनु होला, ट्याक्कै यो यस्तै यहाँ के गिरिल लगाइदिन्छ।
दुइटा खिर्की बनाउनु एउटा लोटा लगेर नाफो गराउने।
हेर्नुहोस् त गाइस,
ढोका फुट्ला त नानी।
होइन ट्याक्क लगाउँछन् क्या, देखाउँछु मैले। यस्तै त्यो गिरिललाई केले पसाउँछन् क्या, यहाँ सपोर्ट हुन्छ।
देखेँ मैले त्यस्तै हो, यस्तै यहाँमाथि लोटेमा यो हुन्छ, ठ्याक्कै यहाँ किलो फेर्ने।
यहाँ होइन, यहाँ लाउँछ गिरिल, यहाँ यो यस्तो बनाउने क्या, यस्तो बनाएन यहाँ त्यो ट्याक्कै यता अड्डाउने बनाइदिन्छ क्या, कलश अड्डाउने बाउ कसो।
भिडियो गराउँछु भने त म हाँसो लागेको, हाँसेको कस्तो आयो किन।
हेर्नुहोस् गाइस, ठुली आमाको घर रङ्गी चङ्गी बनाउनु भएको छ। अझै यता के के दुःख गर्दै हुनुहुन्छ हाम्रो ठुली आमाले। एउटा बाथरुम यहाँ थियो, अर्को बाथरुम यता बन्न ला रहेछ फेरि।
बस्ने एक्लै बस्ने, बाथरुममा बस्ने
ठुली आमा यहाँ एक्लै बस्नुहुन्छ। यस्तो छ हेर्नुहोस् गाइस,
म सोच्छु के गरौँ के गरौँ भन्ने मान्छे म त।
हाम्रो ठुली आमा यत्तिकै बस्न सक्नुहुन्न क्या, यहाँ केही न केही गरिरहनु भएको हुन्छ।
केही सोध्दैन, चल्ला खोरै हाल्ने आएन। खोर उधारी फालिले मलाई बाख्रा।
ल गाइस, 2 बजेको घाममा अहिले 2:45 भएको छ। म चाहिँ जाने भनेर निस्केँ। आमा उताबाट आउनुभयो, आमालाई मैले छोडिदिएको थिएँ। कति छिटो निस्किनु भएछ आमा। म यताबाट आएँ, अलिकति भित्र यता सानो बाटो थियो कि खेतको बाटो, सो त्यही भएर अब चाहिँ जान लागेको घर। आमालाई बाटोमा छोड्ने हो, म चाहिँ जाने हो घरतिर। अब आमाको र यात्रा मेरो यात्रा यहीँ खतम भयो। आमा यहाँबाट यता कम्ती जाँदै हुनुहुन्छ गाइस। यता शान्ति चोकमा आएर अड्डेछौँ, यस्तो घाम छ। अनि म चाहिँ यता जाने हो, अटोहरू आइरहेछ, अटोमा आमा यता जानुहुन्छ, म चाहिँ आफ्नो घरतिर जाने। यस्तो घाम छ नि, 2 बजेर 51-52 मिनट भइरहेछ। मारिसक्यो घामले, अटो आइरहेछ।
कहाँ जाने हो बाबु? कम्तीतिर जाँदैछ होइन?
अटोमा जानु क्या, बाइकलाई झ्याउ मान्छन्। आमाले फेरि बाइक अटोलाई सोध्दै हुनुहुन्छ। यस्तो पोलिरहेछ घामले, ओ my God. यही अटो जान्छ, आयो आयो अटो। अब आमा यही अटोमा जानु छ। हेलो, रोक्नु न रोक्नु, सामान टन्नै छ, कम्ती जाने त होला। ल ल ल जानु जानु। आमा बस्नुभयो गाई छ, अब जान्न, छोड्नु छोड्नु। ए सामान टन्नै रहेछ यो अटोमा, अर्को आइरहेछ कि, रोक्नु। यस्तो झ्याउ छ, सामान छ त टन्नै त्यसमा, अनि कहाँ लिन्छ अर्को? कम्ती जाने हो, कम्ती। ए भगवान्, के भएको, अटै नपाइने।
अरू मिल्छ जाँदै क्या पुगाइज म
अलि माथि जानु नि त।
त्यतिर बस्छु कि म हट्दैन, हट्दैन, म त्यतिर बस्छु।
अँ कहाँ, यता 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 बस्नु नि त, जानु।
आखिर यहाँबाट
त्यहीँ बस्नु। आमा अब यता बस्नुहुन्छ गाइस, अटो आउँदैछ, म चाहिँ जान्छु अब सरासर। यस्तो गर्मीले पोलेछ नि गाइस, बहुतै गर्मी भइरहेछ नि, तातो तातो हावा फालिरहेछ।
एकदम तातो 2 बजेको घाममा। ठिक्क 3 बज्यो, म चाहिँ अहिले घर आइपुगेँ। ओ my God, के गर्मी हो, घामले जल्यो लुगाहरू हो। मैया उठाउ सबै लुगा। ओ my God, यस्तो चर्को घाम छ, के कुरा गर्नु। धन्न पुग्यो गाइस, मरिने थियो गर्मीले। मेन त पहिला ढोका खोलिहालौँ यता, मेरो ढोका, ओपन the door. अब म नुहाइधुवाइ गरेर फेरि पसल जाने, यस्तो छ हालत गाइस। पङ्खा, गर्मीमा एउटा चस्मा, विन्डचिटर, दोपट्टा नभए त स्कुटीमा नहिँड्ने हुन्छ गाइस। यस्तो तातो हावा, गर्मी, लास्टै गर्मी छ। ल अहिले चाहिँ टाइम 3:30 भएको छ। फेरि म पसलको लागि दौडिन लागेको गाइस। गर्मी छ, नुहाउँछु भनेको थिएँ, नुहाएन, अब बेलुकै आएर नुहाउँछु। यस्तो छ गर्मी, बाहिर देख्न सक्नुहुन्छ। के गर्ने, थकाइ लाग्छ। पसलको माहौल हेर्दाखेरि जान मन लागिहाल्छ। छोरोलाई पठाएको बिहान पसल जा भनेर, अहिले त साथीको घरमा को छु भनेर भन्छ कि। मैले क्यामेरा हेरेको, पसलमा छ कि छैन भनेर हेरेको त अघि गाउँ हुँदासम्म नेट थिएन, अहिले यहाँ आएर हेरेको त छैन, नानी मात्रै पो छिन् त। अनि फेरि म टाप बस्न पऱ्यो। कहाँ छस् भनेको त साथीको घरमा छु भन्छ। के गर्ने साथीहरू, गाह्रो छ मलाई गाह्रो। अब चाहिँ विन्डचिटर मैले लगाएन। यहाँबाट मलाई 5 मिनट लाग्छ पसल पुग्नको लागि। म चाहिँ दौडेँ अब। ठ्याक्कै 3:45 बजीतिर पसलमा आइपुगेँ गाइज। म अहिले आइहालेँ। बिहान छोरोलाई पसल हेर्नु, दुईजना नानी र त भएर भनेर पठाएको हेर्नुहोस् है गाइज। छोरो त 12 बजे नै टाप। यस्तो छ जिन्दगानी, के गर्नु। छोराको भरमा मैले पसल छोड्ने। यहाँ नानी एक्लै झुङ्दै बसेरहेछ, न नानीसँग मोबाइल। बान्छु लास्टै गर्मी छ हो आज, दिनभरि घाममा दौडेर कालो भएछु। सनब्लक पनि लागिएन आज गाइज। यस्तो छ स्थिति, यस्तो छ। टन्नै व्यापार गर्यौ? कति व्यापार गर्यौ? नानीले कति व्यापार गर्यो भन्दा एक जोर कपडा बेचेछु भन्दैछिन्। यस्तो छ गाइस, हेर्नुहोस् है। अहिले चाहिँ 10 बज्नै लाग्छ, 10 बज्नको लागि 8 मिनट बाँकी छ। हाम्रो साँझको डिनर तयार भइसकेको छ। म तपाईँलाई देखाउँछु है। फर्सी र चना, आलुको सब्जी अनि यो चटनी छ, यता दुईवटा रोटी। आजको डिनर मेरो यही हुँदैछ गाइस। अब चाहिँ म खाना खान सुरु गर्छु। आज दिनभरि दौडधुप भएर एकदमै थकाइ लागिरहेको छ। खानापिना भइसक्यो। अहिले चाहिँ टाइम ठ्याक्कै 10 बज्यो। मेरो मोबाइलमा, यो आइफोनमा गाइस के भएर आजभोलि साउन्ड एकदमै सानो आउँछ के। 1-1.5 वर्ष भयो मोबाइल लिएको, यस्तो प्रब्लम भइरहेछ नि मोबाइलमा, के गर्ने होला गाइस। अनि म तपाईँलाई एउटा कुरा देखाउँछु ल गाइस। आज गएको त्यहाँ बितेको ठाउँमा हाम्रो बजै पर्नुहुन्छ होइन, बितेको, तिमी पनि देख्यौ क्या हो? अनि त म यहाँ पनि खाना खाएर बसिरहेको छु।
अहिले म देखिरहेको।
अनि यो थाल दिनुभयो क्या, एउटा एउटा थाल सबैजनालाई। अनि त्यसपछि दक्षिणा पनि दिनुभएको थियो टिका लगाएर होइन।
हजुर।
कति राम्रो बाक्लो थाल दिनुभएको छ क्या। गाइस, तपाईँहरूलाई भिडियो मन पर्यो होला पक्कै पनि। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। फेरि छिट्टै नै अर्को भिडियो ल्याएर तपाईँहरूसम्म आउने नै छु। तबसम्मको लागि बाई।